2071 सालको भेरी नदीमा आएको बाढीले सिस्नेरी, डोप्का र दुबीचौरका यो बाढी विस्थापितहरूको बस्ती हो। यो बराताल गाउँपालिकामा रहेको यो गिरिघाटमा यो बस्ती बस्न लागेको यहाँ 11 वर्ष भएको छ। मसिना, वीरेन्द्रनगर र तिघाकुनाका विस्थापितहरूको पुनर्स्थापना गरिए पनि बराताल गाउँपालिकाको गिरिघाटमा बाढी विस्थापितहरू अझै शिविरमै छन्। बाढीले क्षति पुर्याएको स्थानमा फर्कन जोखिम रहेकाले शिविर नछाडेका विस्थापितहरूलाई साँघुरो स्थानमा जोडिएका घरहरूमा बस्न निकै समस्या छ। सरकारले उचित पुनर्स्थापनाका लागि सधैँ आशा देखाउने गरे पनि झन जटिलता थपिएको विस्थापितको गुनासो छ।
पुरानो अवस्था फर्किने भए त हामी फर्किसक्थ्यौँ। अब फेरि यो ठाउँ अब बगेको ठाउँमा फेरि पनि बग्न जान सक्छ। यहाँ एक ठाउँ बस्न पनि गाह्रो भइरहेछ, एउटा टोयलेट बनाउने ठाउँ छैन।
गिरिघाट शिविरमा बसिरहेको ठाउँ निकै साँघुरो बनेपछि अहिले विस्थापितहरूले जङ्गल फडानी गरेर घर टहरा निर्माण थालेका छन्। शिविरदेखि पश्चिममा रहेको कर्णाली राजमार्गको उत्तर र दक्षिणको जङ्गल क्षेत्रमा टहरा बनाएर सर्ने तयारी गरिरहेका छन्। वर्षौंसम्म निकास राज्यबाट नपाएपछि बाध्य भएर जङ्गलतर्फ घर टहरा बनाउन लागि विस्थापितहरूको दुखेसो छ।
हाम्रो घर नजिकको मसानघाटमा आएर बसेर बुझ्नुहोस्, त्यसपछि हामीलाई यो मान्छेले गरेका कामहरू, त्यहाँका गरेका एकहत्तरका बाढी पीडित गरेका ती चालेका कदमहरू गलत हो भनेर त्यतिखेर हामीलाई भन्नुहोस्। त्यतिखेर हामी यही ठाउँमा आएर एउटा बम हालिदिनुहोस्, हामी मर्न तयार छौँ। अब हामीले जे गर्यौँ गर्यौँ, अब हामी मरे पनि मर्न तयार छौँ, तर हामी छोड्न तयार छैनौँ। हामीले एउटा पुनर्वासको व्यवस्था हामी राज्यले गरेन, हामी गर्न तयार छौँ, हामी गरेरै छोड्छौँ।
11 वर्षको अवधिमा सुर्खेतका बाढी पीडितका नाममा सरकारले 31 करोड भन्दा धेरै बजेट खर्च गरिसकेको छ। यसमा गैर सरकारी संस्था र अन्य दाताको सहयोगको लेखाजोखा छैन। बाढी पीडितका नाममा राज्यले करोडौं खर्च गरे पनि गिरिघाट शिविरमा रहेका विस्थापितको दैनिकी झन्झन कष्टकर बनिरहेको छ। अस्थायी शिविरमा बलियो ढोका नहुनु, कच्ची घर र साँझको बेला मादक पदार्थ सेवन गरेको व्यक्तिहरू प्रवेश गर्दा महिला र बालबालिकाहरू हिंसाको शिकार हुने गरेको गुनासो विस्थापितहरूको छ। सुशील खड्का, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, सुर्खेत।